नमस्कार दर्शकहरू, अर्थ संवादमा यहाँहरूलाई स्वागत छ। म अच्युत पौडेल। अर्थ संवादमा हामी अर्थतन्त्रका विविध पाटो र पक्ष मध्येको एउटा विषयलाई रोजेर त्यसमा छलफल गर्ने गर्छौँ, बहस गर्ने गर्छौँ। विशेष गरी राष्ट्रको आर्थिक विकासको यात्रामा महत्त्वपूर्ण योगदान पुर्याउनु पर्ने क्षेत्र हो औद्योगिक क्षेत्र। तर पछिल्लो अवस्थामा औद्योगिक क्षेत्रको विकास त्यति आशातीत रूपमा उपलब्धिपूर्ण रहन सकेको छैन। यसले गर्दा वस्तु उत्पादनको क्षेत्र कमजोर छ र निर्यात व्यापार खस्कँदो अवस्थामा, जसले धेरै गुणा बढी वस्तुहरू आयात हुने र सानो सङ्ख्यामा सानो परिमाणमा मात्र निर्यात हुने सम्मको अवस्था आएको छ। विशेष गरी घरेलु तथा साना उद्योगहरूको प्रवर्धन र यसको निर्यात अभिवृद्धिका लागि चालिनुपर्ने कदमहरू के हुन सक्छन्, यो विषयमा केन्द्रित रहनेछ आजको अर्थ संवाद। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाल घरेलु तथा साना उद्योग महासङ्घका वस्तुगत तर्फका उपाध्यक्ष मोहन कटुवाल। स्वागत छ यहाँलाई। घरेलु तथा साना उद्योगहरू विशेष गरी स्वरोजगार बनाउनेदेखि लिएर धेरै वस्तुहरू उत्पादन र निर्यातसम्मको अवस्थामा पुग्नको लागि औद्योगिक क्षेत्रको मेरुदण्डकै रूपमा लिने गरिएको छ, तर त्यो हिसाबले इस्ट्याब्लिस हुन चाहिँ सकेन भन्ने छ नि।
हजुर, हो, त्यो वास्तव हो। वास्तव नेपालमा लघु घरेलु साना उद्योगहरूको अवस्था आवश्यकता अत्यन्तै तत्काल रूपमा छ, आवश्यक छ, तर यसको प्रबन्धन र विकास चाहिँ भएको छैन। किनभने झन्डै झन्डै 90% जति चाहिँ हाम्रो योगदान छ यो निजी क्षेत्रको उसमा चाहिँ लघु घरेलु साना उद्योगहरू नै छन्। देशमा झन्डै 3 लाखभन्दा बढी उद्योगहरू दर्ता छन्। यद्यपि त्यो नवीकरण नगर्ने गर्दा झन्डै 2 लाखको हाराहारीमा चाहिँ लघु घरेलु साना उद्योगहरू चाहिँ सञ्चालनमा आएका छन्। र हजुरले भने जस्तै आशा गरे अनुसार अथवा अपेक्षा गरे अनुसार चाहिँ लघु घरेलु साना उद्योगहरूबाट जुन अपेक्षा गरेको त्यो अनुसार हामीले गर्न सकेका छैनौँ। त्यसको पछाडिको कारण भनेको यो क्षेत्रलाई चाहिँ यसको प्रवर्धन विकासमा चाहिँ सरकारले जुन तदारुकताका साथ यसको प्रवर्धनमा लाग्नुपर्ने हो त्यो नभएको कारणले नै हो।
जस्तो दर्ता गर्ने सङ्ख्याहरू धेरै भयो, दर्ता धेरै भयो, सञ्चालन भएन भन्यो, उद्योग गर्न चाहनेहरू त रहेछन् नि, यो आँकडाले त देखाउँछ नि।
एकदम छन्, यहाँ उद्योग गर्न चाहने पनि छन्। केही मात्रै, केही नगण्य मात्रामा चाहिँ उद्योग दर्ता गरेर केही फाइदा लिउँ भन्ने खालकाले बाहेक अधिकांश त केही गरौँ भन्ने नै हिसाबले गरेका छन्। किनभने सम्भावना पनि देखेका छन्। किनभने नेपालमा यसो हेर्दाखेरि हामीले प्राकृतिक स्रोत साधनको हिसाबले हेर्दाखेरि पनि हामी ठाउँ अनुसारको हामीले त्यो उद्योग व्यापार व्यवसाय गर्न सक्ने अवस्थामा छौँ। पहाडमा त्यही हिसाबको स्रोतहरू छन्, तराईमा त्यही हिसाबको छन्, होइन। हामीसँग फेरि यो नेपाल घरेलु साना उद्योग महासङ्घ त्यस्ता उद्योगहरूको छाता सङ्गठन हो। त्यसमा कृषि पनि पर्छ, जडीबुटी पनि पर्छ, पशुपन्छी पनि पर्छ, होइन, लघु उद्यमीहरू पनि पर्छ। सबै क्षेत्रलाई चाहिँ यसले समेटेकोले गर्दाखेरि चाहिँ यो उद्योग अन्तर्गत लघु घरेलु साना उद्योगहरूको प्रशस्त सङ्ख्या छन् र उनीहरूले उद्योग स्थापना गरेका छन्। कसरी गरेका छन् भने केहीले अनुभवको आधारमा, केहीले देखासेखीको हिसाबले गरेका छन्, थोरैले मात्र त्यो अनुभव प्राप्त के अरे जुन तालिम लिएर गरेका छन्। र यो उद्योगलाई किन यस लघु घरेलु साना उद्योगहरू पुँजीको हिसाबले पनि उनीहरू सानो हुन्छन्, उनीहरूले टेक्नोलोजीको हिसाबले पनि उनीहरूलाई ज्ञानको कमी हुन्छ र अधिकांश चाहिँ यसमा चाहिँ अलिकति कम पुँजी भएका अथवा कम ज्ञान भएका र जो केही गर्न चाहने हुन्छन् र तर तिनीहरूलाई चाहिँ त्यो पहुँच हुँदैन। ती व्यक्तिहरूले
जस्तो सरकारको सपोर्ट पुगेन भन्ने कुरा नै यहाँले व्यक्त गर्नुभयो, त्यसमा सरकारबाट हुनुपर्ने सपोर्ट चाहिँ के थियो?
हो एकदम सरकारको सपोर्ट, सरकारबाट हुन पर्ने सपोर्ट चाहिँ के हो भने नीतिहरू स्पष्ट हुनुपर्छ। सबैभन्दा पहिला त लघु घरेलु साना उद्योगहरूको नीतिहरू स्पष्ट हुनु पर्यो र सँगसँगै उद्योग गर्न चाहने उद्योगीहरूलाई सबभन्दा पहिला त उनीहरूलाई नेपालको सरकारको कानुनी दायरामा आउने प्रक्रियाहरू चाहिँ सहज बनाइदिनु पर्यो, सहज तरिकाले। किनभने उनीहरूलाई त्यति धेरै उनीहरूले धेरै खर्च गरेर प्रपोजल बनाउने, डकुमेन्टहरू तयार गर्ने, लगानी गर्ने अवस्थामा हुँदैनन्। उनीहरूलाई सहज तरिकाले इन्ट्री हुने व्यवस्था गरिदिनु पर्यो। त्यस पछाडि उद्योग सञ्चालन भइसकेपछि उनीहरूलाई नवीकरण गर्ने पनि सहजता गरिदिनु पर्यो। सँगसँगै यो क्षेत्रको विकास अथवा यो क्षेत्रले पुर्याउने योगदान, यो क्षेत्रको सम्भाव्यताहरू र त्यसपछि लघु घरेलु उद्योगहरूले उत्पादन गरेको वस्तुहरूलाई चाहिँ स्वदेशमा प्रयोग गर्नेलाई एउटा विश्वास दिनको लागि उसको गुणस्तर मापन गरिदिने अथवा नेपाली उद्योगहरूले उत्पादन गरेका वस्तुहरू गुणस्तरीय हुन्छन्, यिनीहरू तपाईँको गुणात्मक पनि हुन्छन् र यो वास्तवमा टिकाउको हिसाबले पनि र वातावरण मैत्री, होइन, स्वास्थ्य मैत्री हुन्छ भन्ने कुरा प्रमाणीकरण गर्ने एउटा मेकानिजमको हामीसँग कमी छ। सँगसँगै हामीले उत्पादन गरेका वस्तुहरूको राष्ट्रिय स्तरमा पनि एउटा डोटीको मान्छेले उत्पादन गरेको सामान पूर्वाञ्चलको विराटनगरको मान्छेले थाहा पाउन सक्दैन। त्यो उत्पादन वस्तुको बजारीकरणमा पनि त्यति सहजता अथवा सजिलोसँगले त्यसको प्रचार प्रसारको कमी पनि छ। सँगसँगै हामीले उत्पादन गरेका वस्तुहरू निर्यात गर्दाखेरि चाहिँ त्यहाँ अन्तर्राष्ट्रिय स्तरमा यसको बजारको खोजी गर्ने हामीसँग त्यो सम्भावना, हामीसँग त्यो साना उद्योगीहरूसँग त्यो कमी हुन्छ। त्यस कारण त्यस्ता कुरामा सरकारले चाहिँ बजार खोजिदिने कुरा, बजारीकरण गरिदिने कुरा, स्वदेशी उद्योगले उत्पादन गरेका वस्तुलाई पहिला त सरकारले नै प्रयोग गर्नु पर्यो। हुन त सरकारले
र गुणस्तरको कुराबाटै सुरु गरौँ।
हजुर
गुणस्तर मापन गर्ने निकायहरू पनि छन्, कायम गर्ने निकायहरू पनि छन्, तिनीहरू के स्थापना मात्रै भएका?
यस्तो छ, गुणस्तर पनि छन्, स्थापना छन्, तर केही क्षेत्रमा मात्रै उनीहरूले त्यो गरिरहेका छन्। जस्तै खाद्यान्नमा उहाँहरूले त्यो पनि सिजनल गरे हुन्छ उनीहरूले, आज चाडबाडको बेलामा त्यस्तो बेला मात्रै। तर हामीले उत्पादन गरेका वस्तुहरूको लघु घरेलु उद्योगले स्थापना उत्पादन गरेका वस्तुहरूको मापन गर्ने त्यो प्रभावकारी संयन्त्रहरू छैनन्, भएका पनि अपुग छन्, त्यो पूर्ण छैनन्। किन अहिले त नयाँ नयाँ टेक्नोलोजीहरू आइसकेको छ होइन, यसले उत्पादन वस्तुहरू चाहिँ अन्तर्राष्ट्रिय स्तरमा बिक्ने खालको, उनीहरूले विश्वास गर्ने खालका त्यो प्रमाणीकरण गरिदिने खालका संयन्त्रहरू चाहिँ कमी नै छन्। त्यसको लागि हामीले नेपाल सरकारसँग त्यो चाहिँ सरकारले गरिदिनु पर्ने काम हो, सहजीकरण त्यसमा सहयोग गर्ने काम हामी व्यवसायिक हो, त्यसमा त्यो चिजको चाहिँ कमी छ।
जस्तो यो सूचना लिने कुराहरूमा पनि त अहिले सूचना प्रविधिको विभिन्न क्षेत्रको विकास सँगसँगै सूचनाको पहुँच त सहज हुनुपर्ने हो नि, उद्यमीहरूले त्यो त लिन सक्नु पर्थ्यो होला नि।
हो, यस्तो छ। सबैभन्दा पहिला त अब त सरकार अब स्थानीय सरकारको स्थापना हुन थालिसकेको छ, त्यो कारणमा गइरहेछ। तर योभन्दा अगाडिको अवस्था के थियो भने जिल्ला जिल्लामा भएका घरेलु कार्यालयहरू जुन पूर्वाधार सहितको हुनुपर्ने त्यो नभएको पनि एउटा कारण हो। किन स्थानीय त्यो जिल्लाका उद्योगीहरू जाने कहाँ भन्दा त्यो जिल्ला घरेलु तथा साना उद्योग कार्यालयमै हो, बुझ्ने त्यहीँबाट हो। र सूचनाको विकास भएको छ, तर सूचनाको पहुँच अथवा सूचनालाई बुझ्ने क्षमता, किनभने अधिकांश लघु घरेलु साना उद्योगीहरूमा महिलाहरूको सहभागिता बढी छ, अलिकति पछाडि परेको वर्गको त्यसमा सहभागिता बढी छ र कम पुँजी भएका जसले चाहिँ त्यो खालको अफोर्ड गर्न सक्दैनन् त्यस्ता खालको बढी भएपछि उनीहरूले त्यो टेक्नोलोजी र त्यो सूचनामा पनि उनीहरूको त्यो पहुँच, नेट चलाउने, इन्टरनेट चलाउने लगायतका त्यहाँ अलिकति कमजोरीहरू हामीले महसुस गरेका छौँ। सँगसँगै अर्को कुरा के हो भने त्यसको हामीले उत्पादन गरेको वस्तुलाई अहिले बजारीकरण गर्ने कुरामा र त्यसको प्रचार प्रसार गर्ने भनेको एउटा माध्यम हामीले के भन्छ भने वर्षमा मेलाहरूको आयोजना गर्छौँ, जिल्ला स्तरमा, क्षेत्रीय स्तरमा र केन्द्रीय स्तरमा हामीले मेलाद्वारा त्यसलाई गरेका छौँ भने विज्ञापनहरू गरेर गर्नलाई पुँजीको, सानो पुँजीवालाले ठुलो खर्च गरेर विज्ञापन गर्न सक्ने अवस्था छैन। त्यस कारणले सूचना प्रविधिको पनि त्यो विकास हुनुपर्छ भन्ने हामीले चाहिँ गरेका छौँ।
जस्तो यो ब्रान्डिङ, बजारीकरण, ती उत्पादित वस्तुहरूको प्रवर्धन गर्ने कुराहरूमा त जस्तो मेलाहरू आयोजना हुन्छ, त्यसमा पनि त गभर्मेन्टले त ग्रान्ट नै उपलब्ध गराउँछ नि, होइन?
हजुर, हो, होइन हामीलाई गराउँछ, तर दुईवटा कुरा छ। एउटा सरकारले आफै पनि मेला सञ्चालन गर्दा, विशेष गरेर विकास समिति, घरेलु विकास समितिले चाहिँ मेला आयोजना गर्ने गरेको छ र हामी आफूले पनि यसपालि भर्खरै हामीले 13औँ अन्तर्राष्ट्रिय मेला पनि सम्पन्न गरेका छौँ। त्यो सबैभन्दा हाम्रो महत्त्वपूर्ण र बढी प्रभावकारी इफेक्टिभ माध्यम चाहिँ त्यो भएको छ। तर त्यस्तो मेलामा पनि सीमित ठाउँमा सीमित मान्छेले मात्रै त्यो सहभागिता जनाउन सक्छन्। केन्द्रमा हुने मेलामा धेरै टाढाबाट वस्तुहरू ल्याउन यातायातको सुविधा त्यति छैन र ल्याएका वस्तुहरू पनि उनीहरूले स्टोर गर्ने ठाउँहरू हुँदैन। मेलामा अत्यन्त खर्चिलो छ र मेला अहिले त मेला फेरि धेरै मेलाहरू हुने गरेको छ। उपभोक्ताहरू पनि कुन मेलामा जाने भनेर अल्मलिन थालिसकेको अवस्था छ। सरकारले गर्ने र हामीले गर्ने मेलामा पनि दुई खाल अलिकति फरक देखिएको छ। त्यसमा हामीले अब चाहिँ अबका दिनमा चाहिँ सरकारले र नेपाल घरेलु साना उद्योग महासङ्घले संयुक्त रूपमा गर्ने, बरु प्रभावकारी रूपमा गरौँ भन्ने कुरा छ। त्यसले केही विकास त भएको छ, तर त्यति मात्रले पुग्ने अवस्थामा चाहिँ छैन। त्यो त जिल्ला जिल्लामै त्यो खालको विकास चाहिँ हुनुपर्छ।
जस्तो मेलाकै सन्दर्भमा कतिपय यस्तो मेला पनि देखियो कि आर्थिक वर्षको अन्तिममा आएर बजेट सिद्ध्याउन मात्रै गरिने मेलाहरू पनि देखिए, यही राजधानीमै भएका मेलाहरू।
हजुर, त्यो खालको पनि छ होला, भने छन् पनि होला केही, तर हामी नेपाल घरेलु साना उद्योग महासङ्घले कुनै बेला ग्याप बाहेक हामीले हाम्रो रेगुलर सेड्युलमा, हाम्रो तालिकामै त्यो पर्छ, हाम्रो है वार्षिक क्यालेन्डरमै त्यो हामीले उल्लेख गरेका हुन्छौँ।
मात्र के भने सबै मेलाहरू वास्तवमा राजधानी केन्द्रित नै भइरहेको छ, सहर केन्द्रित भएको छ। यो मेलालाई हामीले अब त सजिलो होला, किनभने संरचना पछि चाहिँ जस्तै 7वटा प्रदेशमा चाहिँ हामीले भोलिका दिनमा हामीले त्यो सोच्दैछौँ।
अब यो राज्यको पुनर्संरचना सँगसँगै केही न केही सजिलो त होला।
अब हामी त्यो विषयमा पनि नेपाल घरेलु तथा साना उद्योग महासङ्घले त्यो खालको संरचना पनि आफ्नो विधानलाई संशोधन गरेर अगाडि बढिसकेको अवस्था छ र आगामी दिनमा त्यो खालको प्रदेश स्तरमा अथवा त्यो भएन जिल्ला स्तरमा हामीले त्यो नगर स्तरमा पनि हामीले त्यो गर्नुपर्छ र गर्छौँ पनि र गर्नु जरुरी पनि छ। मलाई लाग्छ स्थानीय सरकारले पनि त्यसमा बढी ध्यान दिन्छ होला।
जस्तो बजारीकरणकै सवालमा ठ्याक्कै हुनुपर्ने चाहिँ के हो यहाँहरूको अवधारणामा? जस्तो स्थानीय तहहरू अहिले बनिसकेका छन्, प्रदेशहरू बन्लान्, जिल्ला समन्वय समिति भनेर बन्दैछ।
हजुर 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 हजुर।
त्यसो भएको हुनाले ती क्षेत्रहरूमा राज्यका तहहरू जति छन् ती तहहरूमा हरेक ठाउँमा नै स्थानीय बजारको विकास गरिनुपर्छ भन्ने सम्मको हो कि कलेक्सन सेन्टर बनाउने, यहाँहरूको अवधारणा के छ बजारीकरणमा?
होइन, हाम्रो अवधारणा भनेको चाहिँ हिजोसम्म त हामीले कोसेली घर अथवा सङ्कलन केन्द्रको रूपमा चाहिँ विकसित गरेका थियौँ, तर अब हामी त्यो कुरामा हामीसँग सरकार राज्यसँग पनि हामीले अहिले बहस यही विषयमा चलिरहेको छ कि अब सरकार स्थानीय स्तरमा गइसकेको छ, पालिका 744वटा पालिका भइसकेको छ। अब हामीले पालिका स्तरमा आफ्नो इकाइहरूलाई आफ्नो सञ्जाललाई विस्तार गर्नुको विकल्प छैन, हामीले त्यो गर्न पनि थालिसकेका छौँ। मात्र के भने सरकारसँग हामीले अहिले भनिरहेका छौँ कि हुन त नेपाल उद्योग वाणिज्य सङ्घ हामी सबैको छाता सङ्गठनको रूपमा छ, उसले ठुला उद्योगहरूलाई हेर्छ भने लघु उद्योगहरूले साना उद्योगहरूको एउटै मात्र छाता सङ्गठन नेपाल घरेलु तथा साना उद्योग महासङ्घ नै हो। त्यस कारणले सरकारले हामीलाई रिकग्नाइज गरिसकेको अवस्थामा सरकारले विभिन्न समितिहरूमा विभिन्न, चाहे त्यो वाणिज्य नीति होस्, चाहे के अरे औद्योगिक ऐन 2073 को नीतिमा होस्, त्यसमा हामीलाई समावेश गरिसकेपछि यसपटक हामी छुटेको अवस्था छ। किनभने सरकारले रिकग्नाइज गरिसकेको 90% के अरे निजी क्षेत्रले अथवा ले पुराको योगदानमा 90% योगदान घरेलु साना उद्योगहरूको भएको अवस्थामा हामीलाई छुटाइरहेको छ। हामीले त्यो विषयमा पहल पनि गरेका छौँ। हामीलाई स्थानीय स्तरमा हाम्रो पहुँच पनि हुनु पर्यो, त्यहाँ सहभागिता पनि हुनु पर्यो। किनभने अब पालिका स्तरमा जहाँ सबै ठाउँमा उद्योगहरू छैनन्, उद्योग नभएको ठाउँमा उद्योग त्यहाँको स्रोत साधनको आधारमा हामीले उद्योगहरू स्थापना गर्नै पर्छ, गर्नु नगरी छैन। र त्यो त्यति बेला कम्तीमा त्यहाँको नीति निर्माण गर्दाखेरि, बजेट बनाउँदा, कार्ययोजना गर्दाखेरि, त्यहाँको विकासको पूर्वाधार विकास गर्दा नेपाल घरेलु तथा साना उद्योग महासङ्घलाई पनि सहभागिता, हाम्रा पनि इकाइ च्याप्टरहरू छन्, तिनलाई सहभागिता गराउनु पर्यो भनेर हामीले सरकारसँग एकदम जोरदार रूपले माग गरेका छौँ। हामी त्यो बहस पैरवी गरिरहेका छौँ, हामी निरन्तर भोलि पनि हामी भेट्दैछौँ। र त्यो भइदियो भने के हुन्छ भने वास्तवमा हामीले यति पनि भनेका छौँ कि अब पालिका स्तरमै कम्तीमा एउटा पालिकामा एउटा औद्योगिक ग्राम है, लघु घरेलु साना उद्योग ग्रामको व्यवस्था, किनभने सबै ठाउँमा सम्भावना नभए पनि अधिकांश ठाउँमा नेपालमा त्यस्ता ठाउँहरू छन् जहाँ त्यो औद्योगिक ग्रामहरू स्थापना गर्न सकिन्छ। त्यो भइदियो भने भोलिका दिनमा त्यसैलाई नै हामीले एउटा औद्योगिक ग्रामलाई नै एउटा प्रचार प्रसारको माध्यममा अथवा मेला आयोजना गर्नेदेखि लिएर सबै त्यहाँ गरियो भने कम्तीमा लघु घरेलु उद्योगीहरूको उत्पादित वस्तुहरू गर्नलाई त्यो ठाउँमा मान्छेहरू पुग्छन्। पालिका स्तर भनेको धेरै ठुलो ठाउँ होइन, त्यो भइदियो भने त्यो ठाउँको विकासको लागि पनि हाम्रो योगदान हुन्छ। त्यहाँको त्यहाँ पाउने प्राकृतिक स्रोतहरू जस्तै के के को सम्भावना, स्थानीय कच्चा पदार्थ पनि प्रयोग गर्न सकिन्छ, त्यहाँका स्थानीयले रोजगारी पनि पाउने भए, सँगसँगै यो विदेशी क्रम पनि मेरो विचारमा बिस्तारै गरेर त्यो घट्छ र त्यहाँ चाहिने अत्यावश्यक वस्तु जसले जुन चाहिँ लघु घरेलु उद्योगबाट उत्पादित वस्तुहरू हुन्छन् त्यसको खपत पनि त्यो ठाउँमा हुनसक्छ।
स्थानीय कच्चा पदार्थहरू
त्यसले गर्दा सँगसँगै के पनि हुनसक्छ भने त्यसरी सबै पालिकाहरूमा त्यस्ता खालका के अरे तपाईँको मेलाहरू अथवा त्यहाँ प्रदर्शनी हुन सक्यो भने तीबाट कलेक्सन गरेर सबैबाट कलेक्सन गरेर हामीले त्यसलाई एउटा नीति पनि बनाउँदैछौँ। ती सबै क्षेत्रमा त्यहाँका उत्कृष्ट उद्यमीहरूलाई अथवा त्यहाँको उत्कृष्ट वस्तुहरूलाई सङ्कलन गरेर हामी अन्तर्राष्ट्रिय स्तरमा निर्यात पनि गर्न सक्ने अवस्था छ। हामी त्यो अवधारणामा गइसकेका छौँ। तर हजुर मात्र के भने सरकारले रिकग्नाइज गरिसकेको नेपाल घरेलु तथा साना उद्योग महासङ्घ जो लघु घरेलु उद्योगको एउटै मात्रै त्यसको भूमिका छ, रिकग्नाइज गरेका छ, तर स्थानीय स्तरमा हामीलाई जुन कार्य आबद्धता गराउनु पर्ने हो, त्यहाँ इन्भल्भ गराउनु पर्ने त्यो काम छुटाएको छ।
जस्तो उसको भूमिका अझ बढाउन दिनु पर्यो।
हुन त उद्योग वाणिज्य महासङ्घले भर्खरै एमओयु गरिसकेका छ, तर हामी त्यहाँ छुटेका छौँ। हामीले त्यो कुरा राखेका पनि थियौँ। अब यो विषयमा हामी पहल गर्छौँ।
सायद भयो भने राम्रो।
अब
अझ सरकारी निकायकै कुरा गर्ने हो भने यो व्यापार तथा निकासी प्रवर्धन केन्द्र पनि छ, उसको पनि त भूमिका अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउनलाई होला नि।
छ एकदम धेरै धेरै ठुलो भूमिका छ होइन, हामीलाई सपोर्ट भइरहेछ।
यहाँहरूले सपोर्ट कस्तो पाउनु भएको छ?
हामीले अन्तर्राष्ट्रिय स्तरमा गर्ने मेलामा सहभागी हुँदाखेरि उहाँहरूको भूमिका छ। तर मात्र के मात्रै हो भनेदेखि सहज तरिकाको पहुँच चाहिँ भएन। हामी साना उद्योगीहरूको पहुँचको कमी चाहिँ भयो। त्यो हामीलाई धेरै कुराहरूले त्यहाँ समस्या छ। हामीले लाने वस्तुको मूल्यसँग कुरा छ, हामीले लाने वस्तुको स्टक गर्ने ठाउँको समस्याहरू छ होइन, त्यहाँ जाँदाखेरि त्यहाँ हामीले तिर्नुपर्ने शुल्कको छ, बिक्री नभएको सामान फेरि ल्याउनु पर्दा त्योभन्दा ठुलो झन्झट केही पनि छैन होइन। र हामीले लाने वस्तुहरूको वास्तवमा गुण मापन गरेर अन्तर्राष्ट्रिय त्यो सर्टिफाई भइसकेपछि लाँदाखेरि हामीले त्यहाँ हामीलाई लागेको वस्तुहरू सजिलैसँग बिक्री वितरण गर्छौँ र त्यसले बजार पनि खोज्न हामी सफल हुन्छौँ। तर त्यो खालको चाहिँ हामीसँग छैन। त्यो चिजमा चाहिँ हामीले अलिकति विशेष पहल गरिरहेका छौँ। हामी छन् छन् सम्पूर्ण छन्,
निकायहरू सबै छन्, नीति छन्, केही अपूर्ण, त्यही कारणले गर्दाखेरि उद्यमीहरू अहिले उत्साहित हुनु चाहिँ नसकेका हो।
त्यही हो, नीतिहरू छन्, त्यो सही समयमा इम्प्लिमेन्टेसन हुन सकेन। र अब नठाटी भन्नुपर्दाखेरि पहुँचवालाले सजिलैसँग गरेका छन्, जसको पहुँच छैन उनीहरूलाई चाहिँ त्यो समस्या छ। हामी आफूले पनि नेपाल घरेलु तथा साना उद्योग महासङ्घ पनि आफ्नो स्रोत साधन हामीसँग भएका स्रोत साधन नै प्रयोग गर्ने हो होइन। हामीसँग त्यस कहीँबाट हामीलाई सपोर्ट गर्ने ठाउँ पनि छैन। हामीले व्यवसायबाटै एउटा डोनेसनको हिसाबले र केही सहयोगबाट हामीले त्यो चलाइरहेको अवस्था छ। यतिखेर त्यो पोलिसीहरू चाहिँ सही तरिकाले इम्प्लिमेन्टेसन हुन सकेको छैन।
जस्तो त्यसमा पहुँच पुर्याउने कुराहरू, साना उद्यमीहरूलाई पुर्याउने कुराहरूमा त प्रतिनिधित्व गर्ने संस्थाको तर्फबाट यहाँहरूले एउटा ब्रिजको रूपमा त काम गर्नु पर्थ्यो होला नि।
हामी नै एकदम एकदम गरे, एकदम अवश्य गरेका छौँ। अहिलेसम्म चलेकै त्यसरी छ, तर यतिले मात्रै पुग्दैन। यो मात्रै होइन, हामीले उत्पादन गर्ने वस्तुहरू गुणस्तरीय बनाउनलाई अथवा बढी उत्पादन गर्नलाई हामीसँग अहिले तपाईँलाई थाहा छ जनशक्तिको अभाव तीव्र रूपले बढेको छ। भएका जनशक्ति दिन प्रतिदिन विदेश पलायन हुने क्रम तीव्र रूपले बढेको छ। देशमा त्यस्ता खालका तालिम, भोकेसनल तालिमहरू दिने संस्थाहरूले वास्तवमा प्रभावकारी रूपमा जनशक्ति उत्पादन गर्न सकेका छैनन्, उत्पादन गरेका पनि परिणाममुखी हुन सकेका छैनन् र ती मान्छेहरूलाई ल्याएर काम गराउनु पर्दा एउटा त्यो समस्या त छ नै। र अर्को समस्या भनेको चाहिँ तपाईँको जुन हामीले उनीहरूलाई प्रविधिहरू छ, नयाँ नयाँ अब हरेक वर्ष नयाँ नयाँ प्रविधिहरू आइरहेको छ, त्यो प्रविधिलाई हामीले आत्मसात गर्न सकेका छैनौँ। हुन त सरकारले प्रविधि हस्तान्तरण गर्ने भनेर बजेटहरू पनि छुट्याउन थालेको छ, त्यो पनि फेरि जहाँ पुग्नुपर्ने जसले पाउनुपर्ने त्यसले पाउन सकिरहेको अवस्था छैन।
जस्तो नीतिकै कुरामा त सरकारले विभिन्न ढङ्गबाट ल्याइरहेकै पनि छ, स्थानीय उत्पादनलाई अझ प्रोत्साहित गर्ने, यहाँको उत्पादनमूलक क्षेत्रलाई चाहिँ उच्च प्राथमिकतामा राख्ने भनेर सबैतिरै छ त, सरकारले त पोलिसी नै बनाइदिने हो नि।
एकदम छ, पोलिसी छ, ल्याएको पनि छ, तर कार्यान्वयन गर्ने बेलामा ठ्याक्कै त्यो चाहिँ फितलो भइदियो कि जुन कार्यान्वयन गर्ने बेला यसको यो कार्यान्वयन गर्ने फितलो कार्य किन होला?
त्यो चाहिँ के कारणले हुँदैन? जस्तो
हामीले अहिलेसम्म महसुस गरेको के छ भने नीतिहरू एउटा सरकार आउँछ, एउटा नीतिहरू बनाउँछ, त्यो सरकारले नीति बनाएर ऊ काम गर्दा गर्दा नै ऊ एक वर्ष पनि नपुगी त्यो सरकार परिवर्तन हुन्छ। ऊ परिवर्तन हुन उसले ल्याएको नीति नियम सबै नै त्यो ओझेलमा परिहाल्छ कि फेरि नयाँ आउँछ, उसले आफ्नो तरिकाले होइन, हुनसक्छ सरकारको लोकप्रियताको कुरा पनि होला, आफ्नो केही कार्यक्रम ल्याउँ भन्ने पनि हुनसक्छ। त्यसले गर्दा समस्या परेको छ भने अब हाम्रो व्यवसायको भनाइ के हो भने जुनसुकै सरकार आए पनि, जुनसुकै सचिव आए पनि, जुनसुकै डिजी आए पनि कम्तीमा नीति एउटै हुनु, स्पष्ट नीति हुनु पर्यो, सबैले त्यसलाई फलोअप गर्नु पर्यो, राम्रो कामलाई निरन्तरता दिनु पर्यो, जुनबाट समस्या त्यसलाई परिमार्जन गर्नु पर्यो भन्ने हाम्रो कुरा। तर यहाँ त मन्त्री परिवर्तन हुँदै सचिव परिवर्तन, सचिवपछि डिजी परिवर्तन, अनि हामीले वर्ष दिन लाएर उनीहरूलाई त्यो कन्भिन्स गराउँछौँ, पटक पटक डेलिगेसन गरेर छलफल गरेर ती कुराहरू ल्याउँछौँ, अनि ठ्याक्कै त्यो सँगसँगै त्यो ओझेलमा पऱ्यो, हराएर जान्छ, फेरि नयाँ आउँछ। यो समस्याले चाहिँ हामीलाई अप्ठ्यारोमा पारेको छ।
भनेपछि ब्युरोक्रेटिक र पोलिटिकल, विशेष गरी पोलिटिकल अस्थिरता नहुँदाखेरि भइरहेछ।
पोलिटिकल नै स्थायित्व नभएर पनि यो खालको समस्याहरू भएको छ। हजुर।
हुन्छ, हामी यो विषयमा केन्द्रित रहने नै छौँ र दर्शकहरू, हामी अर्थ संवादमा केन्द्रित रहेका छौँ। नेपालको औद्योगिक क्षेत्र र यसले अर्थतन्त्रमा पुर्याउनु पर्ने योगदान र यो क्षेत्रका समस्या सम्बन्धमा यो श्रृङ्खला जारी रहनेछ ब्रेकपछि।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुँजी बजार सम्बन्धी अपडेट, कम्पनीहरूको आधारभूत तथा प्राविधिक विश्लेषण, लगानीकर्ताको मनोविज्ञान र सटिक टिप्पणी अनि विज्ञहरूसँगको विशेष कुराकानी। कार्यक्रम बुल्स एन्ड बियर मात्र बिजनेस प्लस टेलिभिजनमा।
राष्ट्रको आर्थिक जीवनका हरेक पलको जानकारीका लागि बिजनेस प्लस टेलिभिजनसँग जोडिनुहोस्। वस्तु तथा सेवा बजार र आर्थिक विकाससँग सम्बन्धित कुनै पनि कार्यक्रम गर्दै हुनुहुन्छ, हामीलाई खबर गर्नुहोस्। तपाईँको टोल, छरछिमेक वा घर वरपर विकास निर्माणका काममा लापरवाही भएको छ, हामीलाई सूचना दिनुहोस्। वस्तु तथा सेवा बजारमा कतै तपाईँ ठगिनु भएको त छैन, हामीलाई भन्नुहोस्। यसका लागि बिजनेस प्लस टेलिभिजनको हटलाइन फोन नम्बर 01 5010983, इमेल news@businessplusTV.com। तपाईँको दैनिकीका आर्थिक पाटोमा हाम्रो सरोकार, बिजनेस प्लस टेलिभिजन।
आधुनिकता अहिलेको आवश्यकता, भूकम्प प्रतिरोधात्मक, आकर्षक अनि स्वच्छ वातावरणमा सरकारी मापदण्ड अनुसार सोचे जस्तै रोजी रोजी, परिवारको खुसी तपाईँको रोजाई, फराकिलो बाटो अनि हरित बाटिका, सहरी कोलाहलबाट मुक्त, रिङ रोडदेखि 2 किलोमिटरको दूरीमा, सुरक्षा र पानीको सुविधा युक्त, स्विमिङ पुल तथा शारीरिक सुगठनका लागि पूर्ण भौतिक पूर्वाधार सहित उच्च कोटिका आयातित सामग्रीहरूबाट सुशोभित, बैंकिङ सुविधामा सहजीकरण। सम्झनुहोस्, पद्मा कोलोनी, तेस्रो फेज, नागार्जुन नगरपालिका, सीतापाइला, काठमाडौँ। सम्पर्क नम्बर 9841152215, 9841152216, 9861446010।
पुनः स्वागत छ दर्शकहरू, हामी अर्थ संवादमा चर्चा गरिरहेका छौँ नेपालको औद्योगिक क्षेत्र र यसले अर्थतन्त्रमा पुर्याउनु पर्ने योगदान अनि विकासका क्षेत्रमा देखिएका व्यवधान। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाल घरेलु तथा साना उद्योग महासङ्घका वस्तुगत तर्फका उपाध्यक्ष मोहन कटुवाल। पुनः स्वागत छ यहाँ।
धन्यवाद।
हामी चर्चा गर्दै थियौँ औद्योगिक क्षेत्र र यसले पुर्याउनु पर्ने योगदान अनि हुन नसकेका नीतिगत र व्यवहारिक पक्षका सम्बन्धमा। अब अहिलेको अवस्थालाई हेर्ने हो भने उत्पादन एकदमै फितलो, कम्तीमा हामीले जति वस्तु निर्यात गर्छौँ त्यसको 10-11 गुणाभन्दा बढी चाहिँ आयात गरिरहेको अवस्था छ।
फितलो आयात गर्नु हो।
यसलाई बदल्नका निम्ति के छन् सूत्र उद्यमीहरू?
होइन, यस सबभन्दा पहिला त के हुनु पर्यो भने समय सापेक्ष यहाँ भएका उद्योगलाई परिष्कृत परिमार्जित गर्दै भएका उद्योगलाई प्रवर्धन गर्ने एउटा प्रभावकारी कार्यान्वयन पक्ष अगाडि बढ्नु पर्यो एक। दोस्रो, यहाँ उत्पादन भएका अथवा यहाँका उद्योगले उत्पादन गरेका वस्तु जो यहाँको आवश्यकता छ त्यो भन्नाको मतलब नेपाल स्वदेशी उत्पादनलाई प्राथमिकता दिनु पर्यो, स्वदेशी वस्तुको प्रयोगलाई प्राथमिकता दिनु पर्यो। हुन त सरकारले निर्देशिका पैसा पनि जारी गरिसकेका छ, 15% बढी मूल्य तिर्नु परे पनि स्वदेशी वस्तु नै प्रयोग गर्ने भनेर, तर त्यो लागू हुन सकेको छैन। त्यो सरकारबाट लागू हुनु पर्यो, त्यो सरकार स्थानीय निकाय तपाईँको अरू सङ्घ संस्थाबाट गर्नु पर्यो र हामी स्वयं नेपालीले पनि, हामी उपभोक्ताले पनि हाम्रो वस्तु, हाम्रो स्वदेशी उत्पादनलाई चाहिँ प्राथमिकता राखेर हामीले गर्नु पर्यो
जस्तो यो 15% महँगो मूल्य पऱ्यो भने पनि त्यसलाई उपयोग गर्ने भन्ने त छ, तर समान मूल्यमा अथवा प्रतिस्पर्धी मूल्यमा चाहिँ उत्पादन हुन सक्दैन यहाँको सामानहरू।
भन्ने छ। यस्तो छ, यो उत्पादन हुन सक्छ, तर के हुन्छ भने तपाईँको अब हिजोका दिनमा त्यो खालको समस्याहरू थियो, किनभने जुन भोलममा उत्पादन गर्नुपर्ने हो, त्यो विविध कारणले हामीले त्यो उत्पादन गर्न सकिरहेको अवस्था थिएन। एउटा विद्युतको कुरा थियो, एउटा मेन पावरको कुराहरू थियो, अनि बन्द हडतालका जस्ता कुराहरू थिए, ती अहिले धेरै न्यून भएर आएको छ होइन। एउटा त्यो छ। र अर्को कुरा के छ भने क्वालिटी त को अनुसार मूल्य फरक त हुन्छ नै जहाँ पनि होइन। वस्तुको गुणस्तर अनुसारको त्यो सामान फरक हुन्छ अथवा उसको कम्पनी अनुसारले प्रयोग गर्ने मसिनदेखि लिएर उसले प्रयोग गर्ने कच्चा पदार्थ अथवा उत्पादन गर्ने फिनिसिङको हिसाबले मूल्य केही फरक हुन्छन्। तर अधिकांश मूल्यहरू चाहिँ करिब करिब मिल्दोजुल्दो नै हुन्छ। त्यो हिसाबले पनि हामीले उत्पादन गरेको वस्तुलाई सरकारले भनेअनुसार 20% भन्दा माथि नबढाइकन पनि हामीले काम गरेका छौँ होइन। त्यो हिसाबले गर्दा
जस्तो उत्पादनै बन्द गर्न पर्ने, मार्केट नपाएर उत्पादनै रोक्न पर्ने खालको अवस्थामा रहेका उद्योग छन् हामीसँग।
यस्तो त बजार त छ हामीसँग, त्यस्तो खालको बजारको हामीलाई उत्पादन गरेर बजार नभएको त होइन। तर हामीले मेन कुरो के हो भने हाम्रो उत्पादनहरू हामीले नै विश्वास गर्न सकेका छैनौँ अहिले। त्यही चिज अहिले नेपालले उत्पादन गरेको वस्तु अत्यन्त राम्रो हुन्छ, हरेक चिजले हेर्दा त्यो गुणात्मक हिसाबले, स्वास्थ्यको हिसाबले, टिकाउको हिसाबले राम्रो भए तापनि त्यसैको दाँजोमा अर्को एउटा कुनै पनि बाहिर देशको छ भने पहिला त्यो देशकोलाई ब्रान्डलाई लिन्छन् कि। त्यस कारणले सबैभन्दा पहिला त हाम्रो उत्पादन गरेको वस्तुको ब्रान्ड भइसकेपछि त्यसको गुणस्तर मापन भयो भने सबैले ट्रस्ट गर्ने सम्भाव ठाउँ हुन्छ। त्यो भयो भने हामीले हामीलाई आवश्यक पर्ने वस्तुहरू प्रयोग गर्न सक्यौँ भने हामीसँग त प्रशस्त छ, हामी कृषिमा आत्मनिर्भर हुन सक्छौँ नि। हामी अहिले पनि हामी अरबौँ रुपियाँको बाहिर, जस्तै माछा बाहिरबाट आएको छ, अन्डा बाहिरबाट आइरहेको छ, कुखुराको मासु बाहिरबाट आइरहेको छ।
तर अर्बौँ रुपियाँका वस्तुहरू आयात भइरहेछन्, मासु जन्य आइरहेछन्।
त्यसदेखि बाहेक हेर्नुहोस् यहाँ के अरे जडीबुटी, हामीसँग जडीबुटीको खानी हो नि त, हामी यहाँ त्यसलाई प्रयोग गर्न सक्छौँ। तर हाम्रा जडीबुटी सस्तोमा बेचेर महँगोमा हामीले त्यो मूल्य औषधि किनेर खाइरहेको अवस्था छ। त्यसरी नै तपाईँको कृषिका कुरामा अन्य तपाईँको जस्तै पशुपन्छीका कुराहरू भए, माछा बाहिरबाट आइरहेको छ होइन। यी चिजहरू हामी त्यसमा आत्मनिर्भर हुन सक्छौँ। हिजोका दिनमा हामीले चामल दाल लगायतका वस्तुहरू निर्यात गरिरहेका थियौँ नि, तर आज हामी आयात गर्नुपर्छ। उनीहरूले यदि पठाउने नपठाउने हो, नाकाबन्दी हो भने हामी भोक भोकै मर्नुपर्ने अवस्था त हाम्रो विगतको नाकाबन्दीले देखायो नि भने।
4 दशक अघिसँग तुलना गर्ने हो भने हामी त्यति बेला वस्तु निर्यात गर्थ्यौँ, अहिले हामी श्रम निर्यात गर्छौँ र वस्तु आयात गर्छौँ।
अहिले हेर्नुहोस् त छ, अहिले आयात गर्छौँ, श्रम निर्यात गर्छौँ र उनीहरूले नै हाम्रा मान्छेले गएर बनाएको चिज महँगो मूल्यमा किनेर हामीले प्रयोग गरिरहेका छौँ। त्यस कारणले हामी जुन जुन ठाउँमा आत्मनिर्भर हुन सक्छौँ त्यो कुरामा हामी अग्रसर हुनुपर्छ।
त्यसमा त पोलिसी गभर्मेन्टले बनाउने कुरा भयो, फेरि अलिकति त्यहीँनिर जाउँ, तर अभ्यास गर्ने त प्राइभेट सेक्टर नै हो नि।
हजुर, हो,
प्राइभेट सेक्टर तुरुन्तै नाफा पाइन्छ भनेर व्यापारमा बढी केन्द्रित भइदिँदाखेरि औद्योगिक क्षेत्र ओझेलमा परेको हो कि भन्ने आरोप पनि लाग्ने गरेको छ।
अनि यस्तो छ, मैले ठ्याक्कै 100मा 100 नै हामी ठिक छौँ त म भन्दिनँ होइन। केही त्यस्ता व्यक्तिहरू छन् जस दुई चारजनाले गर्दाखेरि सबै व्यवसायले चाहिँ सबै उद्योगी चाहिँ चोरै हुन्, सबै उद्योगी नाफाखोरै हुन्, सबै फटाने हुन् भन्ने खालको हिसाबले जुन तरिकाले बजारमा अहिले हेरिएको छ त्यो गलत हो। किन हो छन् त्यस्ता खालका केही व्यक्तिहरू छन् त्यस्तो क्षणिकसम्म, तर त्यसको पछाडिको फेरि अदृश्य कारण त राजनीतिक कुरैमा गएर जोडिएको छ होइन। त्यो राजनीतिकले जोडिएको छ किनभने त्यहाँ चन्दादेखि लिएर विभिन्न खालका कुराहरू त्यहाँ भागबन्डाका कुराहरूले गर्दाखेरि त्यो भएको छ। तर समग्र व्यवसाय त्यस्तो छैन, सबै उत्तरदायी पनि छन् होइन। हामी पनि व्यावसायिक धर्मबाट पछाडि पर्नु हुँदैन, त्यस्तालाई हामी संरक्षण पनि गर्दैनौँ, गरेका पनि छैनौँ। र त्यसले गर्दा तिनीहरूले गरेको कुरालाई चाहिँ सबै जोड्ने गरिएको छ। तर वास्तवमा हामीले चाहिँ अहिले हेर्नु पर्दाखेरि किन हामीले आत्मनिर्भर हुने ठाउँ छ। सबै उद्योगीहरू वास्तवमा सकेसम्म देशलाई पनि केही गरौँ, राजस्व पनि तिरौँ, रोजगारी पनि दिउँ भनेर लागिरहेकै हामीले पाएका छौँ। विशेष गरेर हामी लघु घरेलु साना उद्योगीहरू त त्योभन्दा धेरै टाढा छन्। हामी त अब ठ्याक्कै चोखै छौँ भन्नुपर्छ मैले भन्नुपर्दाखेरि, किनभने त्यहाँसम्मको हामीले एउटै उद्योगीले धेरै स्टक गरेर त्यसलाई के अरे त्यो कालोबजारी गर्नेदेखि लिएर त्यो गर्न सक्ने अवस्थामा हामी छैनौँ।
जस्तो अहिले निर्यातकै क्षेत्रमा अलिकति सहयोग पुर्याएको भनेको हस्तकलाकै सामग्रीहरू छन् विशेष गरी, तर ती सामग्रीहरू जसले चाहिँ यो निर्यात व्यापारलाई अलिकति बढाउन सहयोग पुगेको, बढी परिमाणमा निर्यात भएको र यो व्यापार सन्तुलन केही न केही मिलाउनको लागि सहयोग गरेका छन् नि, ती वस्तुहरूलाई मास प्रोडक्सनमा लानेतर्फ चाहिँ ध्यान पुग्दैन।
एकदम हो हो एकदम एकदम हो हो एकदम हजुर। अब हामीले पनि के सोचेका छौँ भने अब लघु हामी घरेलु उद्योगीहरूले चाहिँ के गरेका छौँ भने अब एउटा एउटा इन्डिभिजुअल व्यक्तिले हामी एकवटा दुईवटा कुरा हामीसँग जोडिएको छ अहिले। एकातिर हामी के भन्दैछौँ भने हामीले स्वदेशी वस्तुलाई प्राथमिकता दिनु पर्यो, स्वदेशी वस्तु प्रयोग गर्नु पर्यो भनेका छौँ। एकछिनको लागि सामान्य कुरा हेर्दाखेरि एउटा हामी हरेक मेला के अरे सभा सम्मेलन गोष्ठीमा खादा लाउने गरेका छौँ, चाइनाबाट आएको खादा, त्यो चिज हामी अल्लोबाट मफलरको रूपमा उनबाट हामी बनाउन सक्ने जुन सामान्य छ त्यो हामीले पनि जुन परिणाममा चाहिने हो त्यो के अरे हामीले पुर्याउन सकेका छैनौँ। त्यसको लागि हामीले के भनेका छौँ भने अब साना साना उद्योगहरू जोइन्टली 10वटा उद्योगलाई बनाएर एउटै उद्योग स्थापना गर्ने, त्यसले लागत पनि कम हुन्छ, काम गर्ने एउटा समूह पनि बन्छ र उत्पादन पनि भोल्यममा गर्न सक्छौँ, त्यसले कम्ती एउटा आपूर्ति पुरा गर्न सक्छ भन्ने हिसाबले चाहिँ
जस्तो कुनै यहाँले भने जस्तै कुनै एउटा स्पेसिफिक एउटा वस्तु जुन आयात भइरहेको छ, ठुलो परिमाणमा रूपमा बाहिर गइरहेछ, तर यहीँ बन्न सम्भव छ भने त्यसलाई आपूर्ति गर्न सक्ने क्षमता पनि अहिले यहाँको उद्योगहरूले राख्दैनन्।
हो एकदम सक्छ सब। अब राख्दैन अहिलेको अवस्थामा हेर्दाखेरि त्यस्तै देखियो, किनभने हामीलाई अब तुरन्त इमिडिएटली अब 1 लाख सल चाहियो भने हामी तुरन्त दिन सक्ने अवस्थामा छैनौँ, त्यो धेरै ठाउँबाट कलेक्सन गर्नुपर्छ।
सल उत्पादन गर्ने धेरैवटा उद्योग त होलान्।
अनि सर जस्तै टोपी चाहियो भने त्यो तुरुन्तै गर्न सक्दैन। त्यस्ता उद्योगहरूलाई हामीले सरकारले अब पोलिसी पनि ल्याएको छ, कम्तीमा त्यस्ता समूहमा कसैले उद्योग सञ्चालन गर्छ भने त्यसलाई के अरे इन्सेन्टिभ पनि दिने भन्ने कुरा पनि ल्याएका छौँ। अब हुन त योभन्दा अगाडिको सरकार नवीन जोशीले 25 लाखसम्म चाहिँ बिना धितो समूहमा लगानी गर्ने भनेर पनि त्यो पोलिसीहरू ल्याउनु भएको थियो, त्यो वास्तवमा अहिले ठ्याक्कै ब्रेक भएको छ। र हामी पनि अब चाहन्छौँ समूहगत रूपमा चाहिँ गरेर हामीलाई आवश्यक पर्ने, हामीले आत्मनिर्भर हुने वस्तुहरू जोसँग हामीसँग कच्चा पदार्थ यहीँ छ, यहीँसँग जनशक्ति छ, कम लागतमा उत्पादन गर्न सकिन्छ, थोरै गरेर हाम्रो यहाँको आवश्यक पुरा गर्न सक्छ, त्यसतिर हामीहरू ध्यान आकर्षित भएको छ। चाहे हामी पशुपालनको कुरा गरौँ, चाहे पन्छी पालनको कुरा गरौँ, चाहे माछाको कुरा गर्नुहोस् अथवा जडीबुटी। अहिले हेर्नुहोस् त, हामी बाहिरबाट टनका टन मह ल्याएर हामीले उपभोग गरिरहेका छौँ। हामीसँग यस्तो छ, भिरमौरीदेखि लिएर हरेक किसिमका महहरू हाम्रो देशमा उत्पादन हुन सक्छन्। त्यसलाई अलिकति प्रबन्धन गरिदियो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। त्यसरी नै हामीले प्रयोग गर्ने टोपी भयो, जुत्तामा त झन्डै झन्डै हामी आत्मनिर्भर, त्यो त एक्सपोर्ट नै गर्न थालिसकेका छौँ हामीले। त्यसरी नै अब गलैँचा विगतमा केही वर्ष यता आएर खसेको छ होइन, त्यसलाई पनि हामीले अब सुधार्ने कुरा, चाहे तपाईँ पस्मिना भन्नुहोस्, त्यो त त्यसको त ब्रान्ड नै भइसकेको छ। त्यो धेरै वस्तुहरू छन्, कार्पेटको छ, राम्रो छ।
कार्पेटको अहिले राम्रै अवस्था हो।
त्यसरी नै अब खाते कागज, वास्तवमा कागजमा सबभन्दा बलियो छ, त्यो हरेक ठाउँमा हामीले त्यसलाई प्रयोग गर्न सक्छौँ। तर मात्र के भने हामीले हाम्रो वस्तुलाई संरक्षण सम्वर्धन गर्नलाई यो देशबाट उत्पादन भएको वस्तुलाई सबैले माया गरेर चाहिँ उपभोग गर्ने यो त्यो थालनी चाहिँ सरकारबाटै हुनुपर्छ है। त्यो भइदियो भने चाहिँ वास्तवमा त्यो रोक्न सकिन्छ।
जस्तो यो औद्योगिक क्षेत्रहरूको कुरा गरौँ अलिकति, त्यहाँ पनि जुन औद्योगिक क्षेत्रहरू भनेको त विशेष गरी वस्तु उत्पादन गर्ने प्रयोजनकै लागि हो, ठुला पूर्वाधारहरू त्यहाँ तयार गर्ने र ठुला ठुला उद्योगहरू आउन सकुन् भनेर नै हो।
हजुर हजुर, एकदम हो, एकदम हो, हो हो एकदम
तर औद्योगिक क्षेत्रको अभ्यास गरिएको दशकौँ बित्यो, वर्षौँ बित्यो।
हो, हो
अहिले हेर्ने हो भने अधिकांश औद्योगिक क्षेत्रहरूमा वस्तु उत्पादन गर्ने भन्दा त्यहाँ चाहिँ सेवामूलक व्यवसाय गर्ने बढिरहेछ नि।
हो, एकदम एकदम त्यो देखिएको छ। त्यो हामीले पनि त्यो विषयमा आवाज उठाइरहेका छौँ। कम्तीमा अझ कतिले त्यो खालि अझ अब तपाईँहरूले मैले बोल्नुहुन्छ हुँदैन यस्तो कुरा, तर कतिपय त्यो किनबेच पनि हुन थालिसकेको छ, त्यसको मूल्य तोकिन्छ, त्यो ठाउँ ओगटेर त्यहाँ त्यति खाली रहिरहेको अवस्था छ। त्यहाँ उत्पादन गर्नुभन्दा पनि त्यहाँबाट सेवा दिने अथवा स्टक गर्ने, गोदाम बनाउने कामहरू भइरहेछ। त्यो जुन एकदम सरासर गलत हो, त्यो चिजलाई रोक्नुपर्छ। सरकारको ध्यान त्यतातिर जानु जरुरी छ। अब हामी साना उद्योगीहरू त्यहाँसम्म पुग्न पनि हामी सक्दैनौँ। त्यो ठुलो अधिकांश ठुलो उद्योगले त्यहाँ त्यो अकुपाई गरिरहेको अवस्था छ। र हामी पनि, हामी लघु घरेलु साना उद्योगीहरूले पनि के भनेको छौँ भने हामीलाई पनि कम्तीमा लघु घरेलु ग्रामहरूको व्यवस्था गर्नु पर्यो। सम्भावना भएको ठाउँमा त्यस्ता औद्योगिक ग्रामहरूको गर्नु पर्यो जहाँ साना उद्योगहरू त्यहाँ अट्न सकुन्। त्यहाँ भयो भने हजुर
भोलि अहिलेका औद्योगिक क्षेत्रहरूमा जुन प्रवृत्ति देखिएको छ, घरेलु ग्राम औद्योगिक ग्राम भनिएका ठाउँमा चाहिँ त्यसो नहोला भन्न सकिएला।
अनि त्यो हुँदैन भन्न त सकिँदैन, तर अहिले देखेका समस्याहरू, अहिले देखेका विकृतिलाई सच्याएर अगाडि गइयो। र तर एउटा कुरा के हो म भन्छु भने यहाँलाई सरकारको इच्छा शक्तिको कुरा हुन्छ। सरकारले सुविधा पनि दिनुपर्छ, राम्रो काम गर्नेलाई प्रोत्साहन पनि गर्नुपर्छ, पुरस्कृत पनि गर्नुपर्छ, त्यति नराम्रो काम गर्छन् त्यसलाई दण्डित पनि गर्नुपर्छ। र हामी जस्ता सङ्गठन जसले उद्यमीहरूको प्रतिनिधित्व गर्छौँ, हामी प्रतिनिधिमूलक छाता सङ्गठन बोकेर आउँछौँ, हामीले पनि जो व्यावसायिक धर्मबाट पछाडि परेर एउटा पिराउने बिराउने शाखा पिराउने जुन काम भइरहेको छ त्यस्तालाई निरुत्साहित गर्ने कुरामा हामीले पनि खुट्टा कमाउनु हुँदैन। त्यतिखेर मेरो सदस्य हो भनेर उसलाई संरक्षण गर्ने अथवा म त्यो छाता सङ्गठनको सदस्य हो भनेर त्यसको नाममा लाभ लिनेहरूलाई चाहिँ निरुत्साहित गर्नुपर्छ। तर सरकारको इच्छा शक्ति पनि त्यो गर्न सक्छ। तपाईँ उदाहरणको लागि हेर्नुहोस्, मान्न त मान्दो रहेछ नि त, मापसे नगर्ने भनेपछि माने नि। आज काठमाडौँ उपत्यकामा हर्न बजाउनु हुँदैन भनेपछि त लागु त भयो नि। त्यस कारणले ती चिजहरू र कुशल व्यवस्थापक आउँदाखेरि लोड सेडिङ हामीले धेरै अगाडिदेखि भनेको थियौँ, कहीँ न कहीँ यहाँ केही न केही समस्या चाहिँ छ है, कहीँ न कहीँ अनियमितता छ है भनेका थियौँ। आखिरमा त्यो प्रमाणित भएर गयो।
कुशल व्यवस्थापक सरकारले सहयोग गर्दा त्यो काम त अहिले आज हामी नभए यतिखेर त हामी त 14, 15, 16 घन्टाको लोड सेडिङको सामना गरिरहेको त थियौँ नि हामीले। त्यस कारण त्यो निराकरण हुन्छ भने सरकारमा इच्छा शक्ति भयो र काम गर्ने मान्छेलाई चाहिँ जिम्मेवारी दियो भने मेरो मान्छे हाम्रो मान्छे भन्दा पनि राम्रो मान्छेलाई काम दियो भने त हुन त छ भन्ने त देखिएको छ। त्यस कारणले त्यस्ता गल्ती हुन सक्दैन होइन, यदि निगरानी गरिएन, अनुगमन गरिएन भने त्यो हुनसक्छ, तर त्यसलाई रोक्ने सरकारको दायित्व हो, तर सँगसँगै हामी व्यवसायिक पनि हो।
अर्को यो श्रम बजारको कुरामा एउटा नयाँ भिजन त चाहिन्छ नै, एउटा उद्योग सञ्चालन गर्न, कुनै वस्तु उत्पादन गर्न, त्यो गर्नलाई चुस्त म्यानेजमेन्टदेखि लिएर अरू सबै कुराहरू त चाहिन्छ नै।
हजुर, हो हो हो,
त्यो सँगसँगै दक्ष जनशक्ति पनि चाहिन्छ।
एकदम,
श्रम बजार पनि एक खालको श्रम सम्बन्ध पनि लचिलो र सुमधुर पनि हुनुपर्छ।
हजुर, हो,
पछिल्लो समयमा श्रम सम्बन्धमा त्यस्तो धेरै खटपट आएको त पाइएको छैन, तर नयाँ प्रोजेक्टहरू नै आउन सकेनन्, उद्योगहरू नै आउन सकेनन् भन्ने छ नि।
छैन, हो। अब यस्तो छ, उद्योग आउन नसक्नेको पछाडिको कारण एउटा त के हो भने अहिले भएका उद्योगहरूलाई पनि जुन खालको संरक्षण दिनुपर्ने, जुन खालको प्रोत्साहन गर्नुपर्ने, त्यो जुन हिसाबमा हुनुपर्ने त्यो भएको छैन। हामी लगानी भित्र्याउने त भन्छौँ, तर भएका उद्योगहरूलाई राम्रो गऱ्यो भने पो अरूले देख्नेले पनि ओहो यहाँ त ठिक छ, यहाँ समस्या छैन, होइन, यहाँ सरकारले यसलाई सपोर्ट गरेको छ भन्ने खालका कुराहरू देखिन्छन्। त्यो एउटा कमी छ। र अर्को समस्या भनेको यहाँ श्रम समस्या चाहिँ छ। अहिले भएका सबै विदेशी नै खाडी मुलुक गरेर जाने क्रम तीव्र रूपले बढेको छ, यहाँ उत्पादन भएको छैन। भर्खरै मात्रै सिटिबिटीबाट चाहिँ अब यसपालि म पनि त्यो एउटा सेक्टर स्किल कमिटीको मेम्बरको रूपमा मनोनित भएर म पनि त्यहाँ अहिले पुगेको छु। वर्षको हामीले 5 लाख जनशक्ति उत्पादन गर्ने र अब परिणाममुखी उत्पादन गर्ने र अनि हामीले प्रस्ताव के गरेका छौँ, अब हिजोको जस तरिकाले तालिम गराएर जनशक्ति उत्पादन गरेर हुँदैन, किनभने हिजो उत्पादन गरेको जनशक्ति 3 वर्ष तालिम लिएर आएर पनि फिल्डमा आएर काम गर्न सक्ने अवस्थामा थिएनन्। तर अब हामी चाहन्छौँ, त्यतिखेर सरकारले आफै एकल निर्णय गरेर उत्पादन गर्थ्यो। अब हामीले के गराएका छौँ भने हामी त्यो समितिमा म पनि सेक्टरल स्किल कमिटीको मेम्बर भएको हिसाबले कन्स्ट्रक्सनको हामी के गर्दैछौँ, अब उद्योगहरूको पहिचान गर्ने र उद्योगमा के कस्ता जनशक्तिहरू चाहिन्छन्, कुन उद्योगमा होइन, कुन उद्योगमा, चाहे ग्रिलको कुरा गर्नुहोस्, चाहे छाला जुत्ता गर्नुहोस्, चाहे त्यो मौरीको कुरा गर्नुहोस्, हरेक क्षेत्रमा जुन जुन उद्योगमा जनशक्ति अहिले कति छ, अबको 5 वर्ष कति चाहिन्छ, त्यो दूरदर्शिताका साथ प्लानिङ गरेर हामीले परिणाममुखी जनशक्ति उत्पादन गर्ने कुरामा हामी लागेका छौँ। हामीले यो प्रोजेक्टलाई सुरु गर्छौँ।
तर यसअघि त के हुँदै आयो भने जस्तो डोनरहरू, विकास साझेदारहरू जसले जुन जस्तो खालको तालिम दिनुहोस् भनेर भन्यो त्यही खालको तालिम दिने, सहभागीहरू पनि तालिममा सहभागी हुनका लागि मात्रै हुने, तर उद्यमशीलता विकास नहुने, एउटै ठाउँको मान्छे 10वटा जति तालिममा रेगुलर बस्ने तर काम केही नगर्ने, यो त हामीले अहिलेसम्म झेलेको समस्या हो नि।
हजुर, हो, एकदम एकदम एकदम, हो, एकदम, हो हो हो, एकदम, हो, एकदम एकदम हो। यही नजरलाई गरेर म एउटा ग्रिल तथा स्टिल व्यवसाय महासङ्घमा पनि संलग्न भएकोले हामीले मात्र यसै पालिदेखि अन the job training होइन, कार्यशाला स्थलमै तालिम दिएर चाहिँ हामीले जनशक्ति उत्पादन गर्न थालेका छौँ। हामीले मात्र यसपालि 60 जनालाई तालिम दियौँ, त्यसले चाहिँ वास्तवमा परिणाममुखी रिजल्ट ल्यायो। हामीले तालिममा पनि उनीहरूलाई पारिश्रमिक दियौँ, तालिम सकिएपछि 10,000देखि 22,000सम्म रोजगारी दिन हामी सफल भयौँ। त्यसरी मान्छे देखे, त्यसले के देखायो त भने त्यो तालिम गर्नेले के देख्यो भने काम गर्दै जाँदाखेरि चाहिँ त्यो एकै ठाउँमा बसेर ट्रेनिङ लिने र फिल्डमा आएर काम गर्दा चाहिँ बजारको माग के रहेछ, कस्तो कस्तो खालको कामहरूको डिमान्ड रहेछ र उसले बिजनेस पनि बुझ्यो, कति नाफा हुँदो रहेछ त होइन, सम्भावना के छ भन्ने कुरा पनि दिएको। त्यसले के एउटा कुरा आयो भने यसले ऊ एउटा उद्यमी बन्नलाई प्रोत्साहन गर्यो। अर्को कुरो 22,000 तलब खाने मान्छेले त उसले 3 महिना तालिम गरेर गर्दाखेरि उसले 22,000 पायो भने त अरू 1 वर्ष काम गरेर म त 44,000 खान सक्छु भन्ने एउटा मनोबल आत्मबल पनि बढ्यो। अब सरकारसँग हामीले के भनेको छ भने अब अन the job training, कार्यशाला स्थलमै तालिम दिनेलाई चाहिँ बढी प्राथमिकता दिनु पर्यो र अब जनशक्ति उत्पादन गर्दा
जस्तो बाहिरै बाहिरै पठाउँदा स्वदेशमा रोजगारी पुगेन भने बाहिरै पठाउँदाखेरि पनि यो सिप भएका व्यक्तिहरूलाई पठाउँदाखेरि त उनीहरूको भ्यालु एडेड हुने भयो नि।
हो हो एकदम हो
अहिले जस्तो लेबरमै जान पर्ने, एकदमै थोरै मूल्यमा जानुपर्ने भन्ने त भएन।
अन्त हो हो हो। त्यसले के दुईवटा फाइदा देख्यो भने बाहिर जानेले पनि एउटा कोरा मान्छे, केही नजानेको मान्छे जाँदाखेरि उसले के भयो त तलब पनि कम पायो, अरू अरू देशको जनशक्तिबाट ऊ अपहेलित पनि हुनु पर्ने देखियो, किनभने ऊ अलिकति कमजोर देखियो र उसले गर्ने आय आर्जनमा पनि समस्या भयो। र त्योभन्दा ठुलो समस्या रूपमा उसले तालिमै नलिई जाँदाखेरि, उसले व्यवसायजन्य स्वास्थ्य तथा सुरक्षा सम्बन्धी तालिमहरू नलिँदाखेरि र कामको तालिम नलिँदाखेरि उस दुर्घटना परेर ज्यान जाने, दिनमा दुई चारवटा लास आउने जुन छ त्यो रोक्नलाई पनि मद्दत गर्छ। यहाँ हामी रोक्न सक्दैनौँ, अहिले तत्कालै उनीहरूलाई रोक्न सक्ने अवस्था छैन। तर त्यसैले नेपाल घरेलु साना उद्योग महासङ्घले के भनिरहेको छ भने अब हामी पालिका स्तरमा जहाँ जहाँ उद्योग छन् नभएको ठाउँमा नयाँ उद्योग के अरे स्थापना गर्नलाई, त्यहाँका लोकललाई के अरे काम तालिम दिएर रोजगारी दिनको लागि पनि अब सरकारले नेपाल घरेलु तथा साना उद्योग महासङ्घसँग सहकार्य गर्नै पर्छ र विगतमा पनि गर्दै आइरहेको र यसमा स्थानीय स्तरमा जुन नीति निर्माणहरू बन्छ, बजेटहरू निर्माण हुन्छ, त्योसम्ममा प्राइभेट सेक्टरमा भन्दा पनि नेपाल घरेलु तथा साना उद्योग महासङ्घ जसले नेपालका सम्पूर्ण लघु घरेलु उद्यमीहरूको प्रतिनिधित्व गर्छ, 44-54वटा जिल्लामा महिला समितिहरू स्थापना भएको छ, 11,000 महिला के अरे व्यवसायहरू चाहिँ त्यसमा संलग्न छन्, 30,000 भन्दा बढी चाहिँ लघु घरेलु उद्यमीहरू यसमा संलग्न छन्।
ती सबै ठाउँमा प्राइभेट सेक्टरको भोइस नै सुनिनु पर्यो।
यस्तो उद्योग जसको जिडिपीमा गत वर्ष मात्रै 6बाट 10सम्म पुर्याउनलाई जुन योगदान थियो त्यसमा 90% त हाम्रो लघु घरेलु उद्योगको के अरे त्यसमा योगदान छ, त्यसलाई गर्नु पर्यो।
भनेपछि यसलाई अलिकति मित्रवत व्यवहार गरियो, जस्तो नीतिगत हिसाबले पनि व्यवहारिक हिसाबले पनि भनेदेखि अझ यो विकास हुनसक्छ।
छुटाए, ठ्याक्कै छुटाए। हो हो
अब यसमा पछिल्लो समय यो भूकम्पपछिको पुनर्निर्माणका कुरा होस् अथवा अरू कुराहरूमा पनि यो ग्रिल स्टिल लगायतको क्षेत्रमा यो फेब्रिकेसनको पाटोमा पनि अलिकति बढी नै सामानहरू आयात भएको भोल्युमलाई हेर्ने हो भने पनि निर्माण भएको संरचनालाई गन्ने हो भने पनि त्यो छ।
हजुर हजुर हो एकदम हो हजुर हजुर
अहिले यो पछिल्लो समयमा यहाँहरूको उद्योगै स्थापना गर्ने जुन ठाउँहरूमा राख्ने भनिएको छ त्यो बनाउनको लागि त नीतिमा कडाइ नै छ।
हो हो कडाइ छ, कडा पनि छ र हामीले भनेका पनि छौँ। अब हामी उद्योग व्यापार व्यवसाय गर्छौँ भने व्यवसाय मैत्री तरिकाले उद्योग सञ्चालन गर्नुपर्छ, वातावरण मैत्री तरिकाले उद्योग सञ्चालन गर्नुपर्छ। म ग्रिल तथा स्टिल व्यवसाय महासङ्घको पनि केन्द्रीय अध्यक्षको हिसाबले पनि मैले के भनिरहेको छु भने अब नेपालमा राजनीतिक एजेन्डापछि अब बाँकी भनेको आर्थिक नै हो, अब विकासकै कुरा छ। नेपालमा अब हरेक ठाउँमा विकासकै कुरा छ, चाहे तपाईँ पुल बनाउनुहोस्, चाहे पोल बनाउनुहोस्, चाहे विद्युत गृह बनाउनुहोस्, चाहे फ्लाइओभर ब्रिज बनाउनुहोस्, मोनोरेल, रेल, हरेक ठाउँमा त मेटल फेब्रिकेटिङको काम पर्छ। अहिले नेपालमा 10,000 मेटल फेब्रिकेटरले काम दिइरहेको छ, 1,60,000लाई हामीले अहिले तत्काल रोजगार दिइरहेका छौँ। अहिले नै पनि हामी 20,000भन्दा बढी हामीले रोजगार दिन सक्ने अवस्थामा छौँ। वार्षिक 20 अरबको काम गर्ने यो वर्षको डेटा हेर्दा 40 अरबभन्दा बढीको चाहिँ मेटल फेब्रिकेटिङ गरेर चाहिँ हामीले सेवा प्रदान गऱ्यौँ यो साल। त्यो अझै पनि अरबौँको सामान विदेशबाट ल्याइरहेको अवस्था छ। यो अवस्थामा थोरै मात्र पनि सरकारले सपोर्ट गरिदिने भने हामीले सरकारसँग सबै काम सरकारले गरिदियोस् भन्ने कुरै गरेका छैनौँ। तर अब परिवर्तित समयमा अब त पालिका स्तरमा यो गइसकेको छ। हामी पनि चाहन्छौँ हाम्रो संयन्त्रलाई पालिका स्तरमै विकास गरेर त्यहाँको विकासमा त्यहाँको आवश्यकता परिपूर्ति गर्नलाई होइन, त्यहाँ हुने हरेक निर्माण कार्यमा सरकारसँग अथवा स्थानीय सरकारसँग सहकार्य गरेर अगाडि बढ्नलाई हामी लागेका छौँ। त्यो हिसाबमा हामीले स्थानीय निकायसँग पनि पहल गरिरहेका छौँ र हाम्रो आग्रह छ।
यहाँहरूले सोचे जस्तै जुन राज्यका सबै तहहरूमा एउटा प्रतिनिधित्व पनि हुने र सहकार्य गर्ने वातावरण बन्यो भने विदेशिनका लागि लर्को लाग्ने युवाहरूको जुन ठुलो सङ्ख्या छ यसमा पनि केही त कमी आउला।
हजुर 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 पुरै कमी आउँछ। किन आउँछ होला भनेदेखि लाग्छ हामीलाई अर्को पनि कुरा लाग्छ। अब स्वायत्त भइसक्यो होइन, अब प्रदेशले पनि आफ्नो प्रतिस्पर्धा पनि हुनसक्छ होइन, कुन प्रदेश राम्रो अथवा त्यो पालिकाहरूमा नगरपालिकामा पनि त्यो उत्कृष्ट पालिका बन्ने अथवा स्थानीय स्तरमा निर्वाचितलाई जनप्रतिनिधिलाई स्थानीय मान्छेले छोड्ने होला। हिजोको सरकार थियो र कसैको जवाफदेहिता थिएन, गरे पनि ठिक छ न, तर अब स्थानीय स्तरमा तिनीहरू खट्नुको विकल्प छैन। हुन त अब एक वर्ष यो नीति नियमहरू बन्नलाई समय लाग्ला, यो वर्षमा त्यति नहोला। हुन त छुट्याएको बजेट पनि दुई तहको हुन बाँकी नै छ, कतिवटा 2 नम्बर क्षेत्रमा हुन बाँकी नै छ।
दुई तहको निर्वाचन हुनै बाँकी छ।
यो अवस्थामा अहिले आएको बजेट टाइममा कारण भएर त्यो खर्च होला भन्ने कुरामा हामीलाई अब त्यति धेरै नौलो मान्नुपर्ने कुरा छैन, किन नीति पोलिसी हामी कति कमजोर रहेछौँ हेर्नुहोस् त। यति लामो समयदेखि हामी स्थानीय निकायको निर्वाचन गर्ने भनेर लागेका छौँ, तर ऐन नै अहिलेसम्म बनिसकेको अवस्था छैन। हामी जे पनि गर्छौँ बडा हामीमा दूरदर्शिता अथवा अलिकति प्लानिङ अनुसार हामी काम गर्न सकिरहेको छैन, अवस्था छैन। तर यसो भन्दैमा के हुनै सक्दैन भन्ने कुरा होइन, तर सुधार हुन्छ।
जस्तो धेरै धेरै पाटोहरूमा ऊर्जा क्षेत्रमा एउटा चुस्त व्यवस्थापन, त्यसै गरी श्रम बजार अहिले केही सन्तुलित, त्यसपछि शान्ति सुरक्षाका कुराहरू पनि अहिले त्यति धेरै त्यस्ता घटनाहरू आइरहेका छैनन्।
हजुर हजुर हो छ हो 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 एकदम हो
त्यसै गरी राजनीतिक अस्थिरताका कुरा धेरै चले पनि भयो पनि त्यसको शिकार पनि भयो, त्यसमा पनि अब लगभग यो सङ्क्रमणकाल टुङ्गिने चरणमा छ भनेपछि त औद्योगिक क्षेत्रको विकासका लागि खोजिएका सबै वातावरण त अब लगभग बन्यो नि।
हो हो एकदम एकदम बनेको छ। अब हामी उद्योग व्यवसायी व्यापारीले पनि अलिकति सचेत हुनु पर्यो र जिम्मेवार पनि हुनु पर्यो। खालि मुख ताक्ने मात्रै काम गर्नु भएन होइन।
हाम्रो आफ्नो अधिकारको लागि लड्नु पनि पर्छ, सँगसँगै आफ्नो कर्तव्यबाट विमुख पनि हुनु हुँदैन र यसमा निजी स्वार्थभन्दा माथि उठेर हामीले पनि एउटा व्यवसाय भनेपछि हो दुई चार पैसा नाफा कमाउनुपर्छ, तर नाफा कमाउनुपर्छ भन्दैमा मैले गरेको काम नै ठिक अथवा मैले यो गर्न पाइनँ भने चाहिँ यसमा मैले विरोध गर्ने भन्ने खालको जुन एउटा केही त्यस्ता खालका देखेर त्यसलाई हामीले निरुत्साहित गर्नुपर्छ। सँगसँगै सरकारले पनि अब निजी क्षेत्रलाई अगाडि लिएर अगाडि बढ्नुको विकल्प छैन। हाम्रो महसुस पनि के गरेका छौँ भने अब हिजोका विगतमा दिनमा भन्दा अहिले सरकारले पनि निजी क्षेत्रलाई हरेक ठाउँमा संलग्न गराउने जुन एउटा संस्कारको विकास गरेको छ त्यसले हामी आशावादी छौँ र मलाई लाग्छ अबका दिनमा विगतको कमी कमजोरीलाई सच्याउँदै स्थानीय स्तरमा, पालिका स्तरमा, नगर स्तरमा, उपमहानगरपालिका स्तरमा उहाँहरूले त्यसलाई सिकेर चाहिँ पक्कै पनि यसलाई सुधार गरेर अगाडि बढ्नुहुन्छ। त्यसमा नेपाल घरेलु तथा साना उद्योग महासङ्घ, म वस्तुगत उपाध्यक्षले मैले 22वटा वस्तुगत सङ्घलाई प्रतिनिधित्व गरेर हेरिरहेको छु, म आफू ग्रिलको पनि। त्यसले गर्दा हामी पनि सरकारसँग सहकार्य गरेर देशको विकास अनि यस देशलाई समृद्धि बनाउनलाई होइन र देश समृद्धि हुनु भने हामी पनि समृद्धि, त्यसमा हामी लागि परेका छौँ।
भनेपछि यो ओझेलमा परेको औद्योगिक क्षेत्रको भविष्य चाहिँ उज्जवल छ।
उज्जवल छ एकदमै, हामीसँग प्रशस्त सम्भावनाहरू छ। हामीसँग मैले धेरैवटा देश घुम्दाखेरि हेरेको नेपाल जस्तो स्वर्ग, हरेक चिजले भरिपूर्ण देश होइन। यहाँ त तपाईँ हेर्नुहोस् आधी घन्टा यहाँ एकदम गर्मी छ भने 10 मिनट माथि माथि जानुहोस्, त्यहाँ एक किसिमको अनौठो खालको वातावरण पाउनुहुन्छ। यस्ता खालका प्राकृतिक स्रोत र साधनले भरिएको देश मात्र हाम्रै देश हो। त्यसमा हामीसँग प्रशस्त सम्भावना छ।
यो विविधता नै हाम्रो सम्पत्ति हो, धेरै कुराहरू गर्न सकिन्छ।
हो, यही विविधता हाम्रो समस्या। हामीसँग त्यसै नदी नाला खेर गइरहेछन्, वन सम्पदा जडीबुटी खेर गइरहेछ, बाँझो खेतहरू उर्वर बाँझो भएर छन्, भएका सबै जनशक्ति बाहिर छन्। गाउँमा गयो भने बुढाबुढी बाहेक अरू कसैलाई भेट्न सकिँदैन। हामीले आज कृषिलाई आधुनिकीकरण गर्न सकेका छैनौँ, उद्योगलाई आधुनिकीकरण गर्न सकेका छैनौँ। यी सबै गर्न सकियो भनेदेखि गर्न सक्छ। यसको लागि राजनीतिक दल, सरकार र स्थानीय सरकार र व्यवसायी स्वयं पनि र सँगसँगै हामी आम नेपाली जनता पनि जागरुक र सचेत हुनुपर्छ र पन्छिने हामीले अरूको टाउकोमा पन्छिने गर्छौँ त्यो गर्नु हुँदैन र हामी अरूको कुरा काट्न समय जुन खेर फालिरहेका छन् त्यो समयलाई उत्पादकमूलक क्षेत्रमा लगानी गऱ्यौँ भने, त्यसलाई हामीले युज गऱ्यौँ भने पक्कै पनि हाम्रो भविष्य चाहिँ उज्जवल छ।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद, यो महासङ्घको कुराहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा यहाँलाई पनि, यहाँ टिभी परिवारलाई धन्यवाद।
र दर्शकहरू, अर्थ संवादका लागि हुनुहुन्थ्यो नेपाल घरेलु तथा साना उद्योग महासङ्घका वस्तुगत तर्फका उपाध्यक्ष मोहन कटुवाल। अर्थ संवादको यो श्रृङ्खला यति। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। नमस्ते।